देखि खोजिरहेको मान्छेलाई मैले बल्ल बल्ल भेटाएँ। के छ दाइ खबर?
ठिक छ, नमस्ते।
अब यस्तो उसमा भेटिराख्नु भएको छ, हुन त सबैजना कतिजनाले थाहा पाइसक्नु भएको छ होइन, त्यही पनि मैले त्यहीँबाट सोध्न चाहेँ, यहाँ के गरिराख्नु भएको छ यो हस्पिटलमा? बिरामी परेर त होइन नि?
बिरामी परेर होइन, अहिले हामी यहाँ सरसफाइ सञ्चालन गरिरहेका छौँ विगत 4 दिनदेखि र सरसफाइ सँगसँगै यसको मेन्टेनेन्सको काम पनि भइरहेछ, रङरोगनको काम पनि भइरहेछ। त्यसैमा चाहिँ का लागि म बिहानदेखि नै यतै छु हस्पिटलमा। बिहान बेलुका सबै जुन जुन टाइम चाहिँ दिन सकिन्छ त्यो टाइम चाहिँ दिँदै यहीँ खटिरहेको छु म।
अब यो नयाँ नौलो कन्सेप्ट छ होइन, यही नै त किन हस्पिटलहरू सफा गरेर स्पेसली वीर हस्पिटल नै चाहिँ किन?
अब यो हाम्रो कन्सेप्ट भन्दा पनि विशेष गरी यो मन्त्रालयकै कन्सेप्ट हो। स्वास्थ्य मन्त्रालय, विशेष गरी स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले चाहिँ समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि, सरकारी हस्पिटललाई सफा सुग्घर बनाउनका लागि के गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई निमन्त्रणा गर्नुभएको थियो र त्यो एउटा छलफलले चाहिँ एउटा अर्थपूर्ण काम भयो जस्तो लाग्छ। र उहाँले चाहिँ केही गरौँ न भनिरहँदाखेरि हामी पनि एउटा सरकारको सरसफाइ दूत भएको कारणले सरसफाइलाई नै अगाडि बढाउने भनेर चाहिँ हामीले सुझाव सल्लाह पनि दियौँ र त्यही अनुरूप चाहिँ हामी मात्र नभएर धेरै अभियन्ताहरू, विशेष गरी भद्रगोल टेलिफिल्मका भाइहरू, सिस्नुपानी नेपाल हाँस्यव्यङ्ग्य समूह, बागमती सरसफाइ अभियानका अभियन्ताहरू, खेम शर्माजी जो चाहिँ एयरपोर्ट सफाइको अभियन्ता हुनुहुन्छ, उहाँ लगायत अब सबै भनौँ न अब लागौँ गरौँ भन्नेतिर गइयो। र अनि अब कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि वीर हस्पिटल, अब यहीँबाट एउटा सन्देश प्रवाह गरौँ, यो हस्पिटल एउटा सफाइको नमुना हस्पिटल बनाउन सकियो भनेदेखि त सबैतिरका सरकारी हस्पिटलहरू पनि नमुना हुँदै जान्छन्, केही गरौँ भन्ने भावनाको विकास हुन्छ, जोस हुन्छ, आँट हुन्छ, हिम्मत हुन्छ भन्ने हिसाबमा चाहिँ अनि हामीले यहीँबाट स्टार्ट गरेको।
अब यो भनिरहँदाखेरि दुई तिनवटा प्रश्न चाहिँ ठ्याक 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 दिमागमा आइरहेछ होइन। सुरुमा चाहिँ अब कहाँबाट सोधौँ भइरहेछ, तर पनि होइन, यो गरिराख्दाखेरि अब तपाईँहरूको त दुईवटा प्रोजेक्ट अलरेडी पेन्डिङमा छ नि त होइन। अब त्योलाई गर्न स्टार्ट गर्ने कि यसलाई कम्प्लिट गरेर त्यो गर्ने कि दुइटै एकैचोटि लाने कि के छ यहाँहरूको प्लान चाहिँ?
अब एकैसाथ जान्छ, जस्तो अब दुईवटा प्रोजेक्ट, ती प्रोजेक्टहरूमा टाइम लाग्ने नै हो होइन। जति यसमा टाइम हामीले खर्चिनुपर्छ त्यसमा धेरै गर्नुपर्छ, धेरै टाइम लाग्छ। अब यो बिचको अवधिमा त्यो एउटा हामीले प्रस्तावना सरकारलाई पेस गरिसकेका छौँ। अब क्याबिनेटले छिटोभन्दा छिटो निर्णय गर्नेछ क्रिकेट स्टेडियमको विषयमा। क्रिकेट स्टेडियमको डिसिसन हुने बित्तिकै हामी त्यतातिर पनि लाग्छौँ। यो अवधिभित्रमा केही गरौँ भनेर हामी अगाडि बढेका हौँ र यो त्यति धेरै समय लाग्दैन। तर अब फेरि के पनि हो भनेदेखि अब हामी एउटा अभियन्ताको हिसाबमा यहाँ लागेका छौँ। अब वीर हस्पिटल परिवारले नै यसलाई राम्रो पोजिटिभ हिसाबमा लिएको छ। अब निर्देशक डाक्टर भूपेन्द्र बस्नेतज्यू आफै चाहिँ एकदम सक्रिय भएर पनि लाग्नु भएको छ, होल म्यानेजमेन्ट लागेको छ। एकैसाथ सबै कामहरू सुरु भएका छन् र भोलिका दिनमा उहाँहरूले नै निरन्तर यसलाई अगाडि बढाउने हो। हामी त एउटा सचेतना जगाउन मात्रै छिरेका छौँ। त्यसले गर्दाखेरि अब यो छोटो समयमा हामी यो सकि पनि हाल्छौँ र हाम्रा हरेक जे जे बाचा गरेका छौँ त्यो बाचा चाहिँ पुरा हुन्छन्।
अब यस्तो नमुना नेपाल बन्ने कुरा पनि भइरहेछ होइन। अब यो भइराख्दाखेरि अब कतिजनाले ला अब बिर्सिने हो कि भन्ने कुराहरू पनि आइरहेको थियो क्या, के छ त्यसमा भन्नु भने दाइको?
त्यस्तो बिर्सिने हुँदैन, किनभने अब त्यो ठुलो प्रोजेक्ट हो, हामीले मात्रै इच्छा शक्ति प्रकट गरेर हुने चिज पनि होइन, होइन, सबैको सपोर्टले हुने चिज हो। सबैले सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ र एकैसाथ सबै प्रोजेक्टहरू अगाडि बढ्नेछन् भन्ने कुरामा आशावादी छु। अब स्रोतकै कुरा हो सबभन्दा ठुलो कुरा। अरबौँ अरबको प्रोजेक्ट आँट गरिरहँदाखेरि हामीसँग त्यो ब्याकअप छैन होइन। अब करोडमा काम गरेका थियौँ, लाखमा काम गरेका थियौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीले ट्रस्ट गरिदिनु भयो, त्यही कारणले चाहिँ ती परियोजनाहरू पनि सफल भए र यी परियोजना पनि सफल हुनेछन् भन्ने कुरामा आशावादी छौँ हामी।
अब जस्तो अर्को प्रश्न चाहिँ के आएको थियो भने म दिमागमा भन्दाखेरि चाहिँ अब अहिले जति पनि सरसफाइ भइरहेछ नेपालमा होइन, पशुपतिदेखि लिएर बाटोघाटोदेखि लिएर त्यो चाहिँ भारतीय प्रधानमन्त्री आउँदाखेरिको भएको भएर भइरहेछ होइन। अब यसलाई पनि त्यहीसँग जोड्न खोजिराख्नु भएको छ कतिजनाले चाहिँ होइन, यसमा चाहिँ दाइलाई के भन्नु छ, केही छ?
अब हामीले त्यताको चिजलाई कुनै सोचाइमा राखेर गरेको होइन, होइन। अब मात्रै के भन्दाखेरि छोटो समय अवधिमा सबै चिज सम्भव रहेछ भन्ने कुरा त त्यो मुभमेन्टले पनि त देखाइसक्यो नि। कोही आउँदैछन् विशिष्ट व्यक्ति भन्दाखेरि सब बाटोघाटो पिच हुनेदेखि लिएर सफा सुग्घर हुनेदेखि लिएर सबै चिज हुने, अनि ती व्यक्तिलाई बिदाबारी गरिसकेपछि अवस्था जहाँको त्यही हुने नै सबभन्दा विडम्बना हो। अब त सचेत हुन आवश्यक छ नि त, कति छिटो गर्न सकिँदो रहेछ। अब यहाँ त कानुनका कुराहरू हुन्छन्, नीतिका कुराहरू हुन्छन्, नीति कानुनलाई फलो गर्दै छिटो पाइपलाइनमा काम गर्न पनि त सकियो नि, छिटो गर्न सकिँदो रहेछ भन्ने चिज देखिएको छ नि। त्यसैले अब यो हाम्रो मुभमेन्ट फेरि छुट्टै मुभमेन्ट हो, सरकारले संलग्नतामा भइरहे तापनि हामी त पहिलेदेखि स्पिडका साथ काम गर्ने अभियन्ता हौँ। सकिन्छ है, छिटो गर्नुपर्छ, गाह्रो के छ र किन ढिला सुस्ती गर्ने भन्ने छ।
अब यो जस्तो अब बाटोकै कुरा गरौँ न, जुन अब हिजोको आजै पिच भइरहेछ नि त होइन, त्यो स्पिडले गर्नुपर्छ भन्ने यो जुन अब अहिलेको सरकारले गरिरहेको छ मोदीजी आउँदाखेरि होइन, त्यसपछि चाहिँ दाइहरूले पनि त्यसमा केही थप्नुहुन्छ कि उहाँहरूलाई प्रेसराइज गर्नुहुन्छ कि अरू कुराहरू पनि छिटो गर्नु पऱ्यो भनेर गर्नुहुन्छ कि के छ?
हामी त जहिले भनिरहेछौँ नि, अभियन्ताको हिसाबमा हामी रेडी छौँ सघाउनका लागि, सपोर्ट गर्नका लागि। सरकारले जुन समृद्धिको कुरा गरिरहेको छ, विकासको कुरा गरिरहेको छ, स्थायी सरकार हामीले पाएका छौँ, सबभन्दा सकारात्मक चिज त्यही छ। र सरकारले हामी जस्ता धेरै अभियन्ताहरू हुनुहुन्छ, हामी धुर्मुस सुन्तली मात्रै छैनौँ, यहाँ पनि धेरै ठुलो टिम छ। यो टिममा देखि बाहेक पनि धेरै इच्छा शक्ति भएका, मन भएका व्यक्ति, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने हो क्या। हामी जस्तो अभियन्ताहरूलाई प्रतिस्पर्धाको हिसाबमा प्रतिस्पर्धीको रूपमा होइन कि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ सँगसँगै लिएर गइयो भने त देश छिटो बन्छ नि त, देश बनाउने अभियान हो नि त यो त। त्यसैले गर्दाखेरि भोलिका दिनमा चाहिँ बाटोहरू पनि छिटो पिच हुनेछन्, पुलहरू पनि बन्नेछन्, हस्पिटलहरू पनि सफा सुग्घर हुनेछन्, समग्र एउटा सिस्टम बस्नेछ, ढिला सुस्ती हुने छैन भन्ने लाग्छ।
अब दाईको चाहिँ अब दुईवटा प्रोजेक्ट र यो अभियानको बिचमा अब जति पनि टाइम हुन्छ होइन, त्यो टाइममा चाहिँ अब हस्पिटलहरू मात्रै कि त्यो बाहेक पनि सरसफाइ अभियान सुरु हुन्छ कि के हुन्छ?
त्यसै पनि अभियान चलाइरहेकै हौँ हामीले। अब बागमती सरसफाइ अभियानमा हामी टाइम मिलेसम्म पुगेकै हुन्थ्यौँ होइन। अब बागमती सरसफाइ अभियानको कारणले गर्दाखेरि धेरैतिर सरसफाइ अभियान सुरु भएको छ। हामी अन्य अभियानमा पनि सक्रिय भएरै लाग्छौँ। त्यही हो, अब इच्छा शक्ति मन धेरै छ, अब टाइम म्यानेज गर्दै सकेसम्म सबै ठाउँमा चाहिँ हामी पुग्ने जमर्को हो।
अब यो अभियानमा चाहिँ होइन, प्रत्यक्ष अप्रत्यक्ष कतिजनाले चाहिँ रोजगार पाइराख्नु भएको छ त?
अब यहाँ हुनुहुन्छ, अब सफाइमै विशेष गरी 15-20 जना हुनुहुन्छ। अब यो पेन्टिङतिरै हुनुहुन्छ 15-20 जना। अब यो पेन्टिङको चाहिँ अब यो सुरुको परिकल्पना थिएन, सुरुमा त सरसफाइ मात्रै गर्ने भनेर छिरेका हौँ हामी यहाँ। यसको होल स्ट्रक्चर देखिसकेपछि मेरो मनमा के लाग्यो भनेदेखि सफाइ गरेर टल्काउने त छँदैछ, त्योदेखि भित्तो पनि टल्काउँ, सफा बनाउँ, अब यो मेन्टेनेन्स पनि गरौँ। तार अव्यवस्थित छ, धारोमा गयो धारोमा पानी आउँदैन थियो, काहीँ पानी आकुवाई गर्ने बन्द हुँदैन थियो होइन, टोयलेट उत्तिकै दुर्गन्ध थियो, सबै अब होल सिस्टमै चेन्ज गर्ने हिसाबमा अगाडि बढौँ भन्ने लाग्यो। त्यो हिसाबमा अगाडि बढेका छौँ र अब मेन पावर पनि थपिँदै जान्छ। अब फेरि ब्याकअप केही आर्थिक पाटोको ब्याकअप हुन्छ भने यो पेन्टिङतिरको चाहिँ मैले आफै अपिल गरेर अथवा सहयोग गर्ने महानुभावले ल तपाईँहरूले स्टार्ट गर्नुभएको छ बढ्नुहोस् है भनेर केही रकम अस्ति भैरवाको एउटा कार्यक्रममा म सहभागी भइरहँदा एउटा सम्मानको कार्यक्रम थियो, लीलाराम कुन्ती देवी प्रतिष्ठानले हामीलाई सम्मान गरेको थियो। धुर्मुस सुन्तली, क्रिकेटर बसन्त रेग्मीज्यू, सञ्चारकर्मी चेतन पन्तज्यू, त्यसै गरी शिक्षासेवी विनोद साईज्यू, त्यो कार्यक्रममा सहभागी भइरहँदाखेरि यो अभियानका लागि पनि 2 लाख रुपियाँ चाहिँ उहाँहरूको प्रतिष्ठानले सपोर्ट गर्नुभएको थियो। त्यही ब्याकअपले चाहिँ हामीले यो सबै मुभमेन्ट चलाइरहेछौँ। सरसफाइका लागि चाहिँ वीर हस्पिटलको तर्फबाट केही सपोर्ट भएको छ, तर यो जुन पेन्टिङ सेन्टिङको पाटोमा चाहिँ यो मेरो आफ्नै डिजाइन, आफ्नै परिकल्पना हो, हुन त अब मेरो नभनौँ हाम्रो टिमको, यसरी चाहिँ हामी त्यो ब्याकअप लिएर अगाडि बढेका छौँ।
अब यो वीर हस्पिटलमै अन्त्य हुन्छ कि अरू हस्पिटलतिर पनि जान्छ यो सरसफाइ अभियान, के हुन्छ, के सोच्नु भएको छ?
अनि मलाई जहाँसम्म लाग्छ यो वीर हस्पिटल चम्किसकेपछि अरूतिरका हस्पिटलहरू अटोमेटिक चम्किँदै जान्छन् जस्तो लाग्छ, सुधार हुँदै जान्छन् जस्तो लाग्छ। हामी त अब बढ्ने नै भन्ने हिसाबमा सबै हस्पिटलमा यो रिजल्ट ल्याउने भन्ने हिसाबमा लागेका छौँ, तर सबैजनाले चाहिँ आफ्नो जिम्मेवारी र दायित्व बोध गर्दै काम गर्नुहुन्छ जस्तो लाग्छ।
अब अर्को एउटा चाहिँ मनमा खट्केको प्रश्न होइन, यो कतिजनाकोबाट हामीले सुनिरहेका भएको भएर सोध्न मन लागिहाल्यो। यो चाहिँ अब जस्तो खेम शर्माजीको अभियानलाई काम गर्ने चाहिँ उहाँले, तर नाम चाहिँ धुर्मुस सुन्तलीको मात्र आइरहेको छ, के हो भनेर अब यहाँले यति राम्रो काम गर्दा गर्दा पनि त्यस्तो कुराहरू आइरहन्छन् होइन, के लाग्छ दाइलाई, कस्तो कस्तो फिल हुन्छ त्यस्तो सुन्दाखेरि चाहिँ?
अहिले खुसी लाग्छ। अब खेम शर्माजी अहिले एउटै टिममा काम गरिरहेका छौँ। अब हामीले पनि एकदम गौरवको महसुस गरिरहेका छौँ। सफाइको एउटा विज्ञ अस्ट्रेलियामा चाहिँ सफाइ क्लिनिङ कम्पनी नै खोलेर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। जुन ज्ञान छ, जुन सिप छ, उहाँ सँगसँगै काम गर्न पाएका छौँ हामीले होइन। अब मैले अघि पनि भने सुरुमा यो सफाइकै अभियान थियो। हामी नेपाल सरकारको सरसफाइ दूतको हिसाबमा, प्रवर्धनको हिसाबमा हामी अगाडि बढेका थियौँ। उहाँ चाहिँ सँगै एउटा एक्सपर्ट टिम थियो, ट्रेनिङ प्राप्त क्लिनरहरू हुनुहुन्छ उहाँसँग। हामीले पनि उहाँबाट धेरै चिज सिकेका छौँ।
होइन। अब एउटा श्रद्धा छ, छुट्टै उ छ, एउटा साथीत्वको भावना छ। अब मान्छेले हरेक हिसाबमा बुझ्नुहुन्छ होला, तर अब हामी एउटा टिमको हिसाबमा अगाडि बढेका छौँ होइन। अब मैले भनिहालेँ नि, यो सुरुमा सफाइकै थियो, अब यो पछाडि यसरी जाउँ भन्दाखेरि यो खेम शर्माजीको अभियान पनि हो, यो धुर्मुस सुन्तलीको अभियान पनि हो, यो बागमती सफाइ अभियन्ताको टिमको अभियान पनि हो, समग्र यो स्वास्थ्य मन्त्रालय नेपाल सरकारको अभियान पनि हो, समग्र यो एउटा चाहिँ सकारात्मक सन्देशको अभियान हो।
ओके, अब यो कति सकियो, कति बाँकी छ, के छ यो काम, यो सरसफाइ, यो पेन्टिङको कति बाँकी छ, कति सकिसक्यो?
अब यो भर्खर स्टार्ट हो। अब यो त यही फ्लोरमा मात्रै सुरु भएको छ। अब म यो अब सुरुमा यसरी बन्ने भन्ने थिएन, सफाइलाई मात्रै अगाडि लाने थियो। अब यो सफाइको काम सुरु भएको छ, हेरौँ अब यो राम्रै हिसाबमा अगाडि बढ्छ।
अब दाइहरूले काम सुरु गरेपछि होइन ठ्याक्कै यति दिनमा चाहिँ हामी सक्छौँ भनेर जहिले पनि तोकिराख्नुहुन्छ होइन, यसमा चाहिँ के छ?
यसमा चाहिँ अब मैले अहिले चाहिँ तपाईँलाई मैले यही समयावधिमा भन्न किन सकिनँ भनेदेखि अब भोलि पर्सितिरबाट मात्रै हाम्रो चाहिँ सेटअप भइसक्छ के। जस्तो यहाँ पेन्टरहरू आफ्नो काममा बिजी हुनुहुन्थ्यो, अहिले ती पेन्टरहरूलाई हामी आह्वान गरिरहेका छौँ। यो त अब पेन्टरले गर्ने काम हो नि त होइन। जसरी चाहिँ सफाइको स्किल मेन पावर यहाँ खेमजीको टिममा यहाँ सक्रिय भएर लागिरहनु भएको छ, त्यस्तै पेन्टिङको पनि त एकदम व्यावसायिक स्किल मेन पावर प्रयोग गर्नु पर्यो। अब त्यो चाहिँ भोलि र पर्सिभित्रमा हामी लगभग अहिले चाहिँ अब 15-20 जना खटिरहनु भएको छ भने अझै 60-70 जना पुर्याउने अथवा 100 पुर्याउने भन्ने लक्ष्य छ। त्यो पुगिसकेपछि ठ्याक्कै क्यालकुलेसन गर्न सकिन्छ कि कामको रेसियोलाई हेरेर भन्न सकिने चिज रह्यो। महिना दिन लाग्दैन, तर अब दिनभित्रमै सकिन्छ जस्तो लाग्छ।
अब अन्त्यमा होइन, जसले चाहिँ यहाँको यो अभियानलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ या जति पनि केन्द्रबिन्दु टिभीहरू बसिरहनु भएको छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अन्त्यमा अब हामी अभियन्ताको हिसाबमा लागि परिरहेका छौँ। यहाँहरूको अमूल्य सुझाव सल्लाह हामीलाई सधैँभरि अक्सिजन हुन्छ। जुन प्रकारको सपोर्ट हामीलाई गरिदिनु भएको छ हरेक अभियानलाई, हामी यो चिजमा चाहिँ यो अभियानमा चाहिँ एउटा अभियन्ताको हिसाबमा एज अ टिमको हिसाबमा छौँ। हामी धेरै हुनुहुन्छ, अनुभवी व्यक्तिहरू हुनुहुन्छ। यो धुर्मुस सुन्तलीको अभियान मात्र नभएर सबै अभियन्ताहरूको अभियान, यो त्रिपक्षीय अभियान हो। यो स्वास्थ्य मन्त्रालय, वीर हस्पिटल र हामी अभियन्ताहरूको अभियान हो र हाम्रा हरेक मुभमेन्टलाई यहाँहरूले पोजिटिभ रूपमा लिनुभएको छ। र तपाईँ पनि यो हस्पिटललाई सफा बनाउनका लागि निरन्तर यो हस्पिटलको सञ्चालनदेखि लिएर म्यानेजमेन्टको विषयलाई सुझाव सल्लाह दिनका लागि पनि अभियन्ताको हिसाबमा तपाईँहरू पनि आउनुहोस्। हामी बिहान 6 बजीदेखि राति 2-3 बजीसम्म यहीँ हुन्छौँ, यहीँ काम गरिरहेका छौँ। हाम्रो सोचाइ, हाम्रो भावना निस्वार्थ छ, पवित्र छ, हाम्रो उद्देश्य फराकिलो छ र हामी तपाईँहरूकै अमूल्य सुझाव सल्लाह अनुसार अगाडि बढेका छौँ। त्यही भन्न चाहन्छु।
थाहा पाइसक्नुभयो होइन किन दाईहरूले यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ र यसको मिनिङ के हो भने पनि कति कुरा यहाँले सुनिसक्नुभयो। यदि यहाँलाई पनि त्यसै गरी सहयोग गर्न मन छ, केही भन्न मन छ, केही गर्न मन छ, तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। नभए यहाँ वीर हस्पिटलमा बिहानको 6 बजीदेखि रातिको 2 बजीसम्म आएर दाईहरूलाई पनि भेट्न सक्नुहुन्छ। Thank you so much दाई, हामीसँग कुराकानी गरिदिनु भएकोमा र गुड लक, सफल होस्, छिटै होस्।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, केन्द्रबिन्दु टिमलाई नै धेरै धन्यवाद।